प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएपछि केही विद्यार्थी संगठनहरू स्रोत खुलाउनु पर्ने माग गर्दै सडकमा उत्रिएका छन्। तर उनीहरूको यो कदमलाई लिएर विभिन्न पक्षबाट आलोचना सुरु भएको छ। विद्यार्थी मर्दा नबोलेको विद्यार्थी संगठन मन्त्रीहरूको सम्पत्ति सार्वजनिक हुँदा किन सडकमा आयो भनेर चौतर्फी दबाव भइरहेको छ। तपाईहरुलाई यो विद्यार्थी संगठनको आन्दोलन कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले पशुपालन किसानलाई राहत हुने गरी महत्त्वपूर्ण निर्णय गरेको छ। अब सार्वजनिक कार्यक्रमहरूमा आयातित पेय पदार्थलाई निषेध गर्दै मोही अनिवार्य गर्ने व्यवस्था लागू गर्न निर्देशन गरिएको हो। किसानहरूको उत्पादन खेर जाने समस्या बढिरहेका बेला सरकारले यस्तो कदम चालेको हो। यस निर्णयले विशेष गरी दुध उत्पादन गर्ने किसानहरूलाई प्रत्यक्ष लाभ पुग्ने अपेक्षा गरिएको छ। सरकारको यो निर्णयलाई तपाईँ कसरी लिनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। प्रधानमन्त्री बालेन शाहले बागमती प्रदेशका सांसदहरूसँग विस्तृत छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार दिउँसो भएको उक्त छलफलमा निर्वाचन क्षेत्रका समस्या र विकासका प्राथमिकताहरू मुख्य विषय बनेका थिए। प्रधानमन्त्री पद सम्हाले लगतै शाहले विभिन्न प्रदेशका सांसदहरूसँग छुट्टा छुट्टै छलफल गर्दै आएका छन्। कानुन मन्त्री सोभिता गौतमले सार्वजनिक गरिन् आफ्नो सम्पत्ति विवरण। बैंक खातामा 10,50,335 रुपैयाँ, 15 तोला सुन, 10 तोला चाँदी, एक सेट हिरा, काठमाडौँ र भरतपुरमा श्रीमानको नाममा घर, ग्लोबल ट्रस्ट हिमालयनको 50% सेयर, सोपान मल्टिपल कम्पनीमा 6,500 किता सेयर, श्रीमानको नाममा 95 लाखको एउटा गाडी र आफ्नो नाममा 2,75,000को स्कुटर रहेको खुलाएकी छन्।